सोच्यो के भइदिन्छ, के सोच्यो के भइदिन्छ, के सोच्यो के भइदिन्छ, के सोच्यो के भइदिन्छ।
देशमा बसी परिवारलाई पाल्न गाह्रो भइदिन्छ, भइदिन्छ। सोझा सिधा जनता पनि झोले भइदिन्छ।
विदेश गए राम्रै हुन्छ, सबै कुरा फोनमै भइदिन्छ। फर्किआए जिरो ब्यालेन्स, स्वास्नी पहिल्यै गइदिन्छ, स्वास्नी पहिल्यै गइदिन्छ।
राम्रो काम गर्ने मान्छे सधैँ जेलमा पर्दिन्छ।
गलत काम गर्नेहरू नेताको शरण पर्दिन्छ।
के सोच्यो के भइदिन्छ,
के सोच्यो के भइदिन्छ,
के सोच्यो के भइदिन्छ,
के सोच्यो के भइदिन्छ।
होइन हो मिज्यू, के भो?
के सोच्यो के भइदिन्छ मिज्यू?
तँ किन जागिर खाँदैनस्?
के भनेको प्यारी, मैले जागिर खाइरहेको छु त।
कहाँ खाइरहेछस्?
तेरो प्रेम नगरीमा मायाको जागिर। प्यारी, आज तेरो र मेरो जोडी देखेर होला, हेर न आकाश पनि कति खुलेको। डेरीको मही खाउँ भने खर्चै बढी।
ए भनेपछि डेरीको मही भन्दा मेरो छोरीको मही सस्तो भयो? तँलाई म आज नमारी छोड्दिनँ।
डिग्री कान्छा बाँचेर आएछ भने भोलि भेटौँला।
ए लौरेनी, हाम्री छोरीको बिहे नभएसम्म त्यो डिग्री कान्छाको यो घरमा छाया पनि पर्नु भएन। आजै पण्डितसँग कुरा गरेर राम्रो कुल घरानाको केटासँग यसको बिहे गरिदिनुपर्छ।
तर बा, म बिहा गर्छु त त्यो डिग्री कान्छासँग मात्रै गर्छु।
के छ हँ त्यो डिग्री कान्छासँग? आफै त लफङ्ग भएर हिँड्छ, एक पैसाको कमाइ छैन, अनि त्यसले तँलाई कसरी पाल्छ? क्या नाम मैले भनिदिइसकेँ, मैले जो केटासँग भन्छु त्यहीसँग बिहे गर्नुपर्छ तैँले।
मलाई केही दिनको समय दिनु बा। यदि डिग्री कान्छाले केही जागिर खाएन भने म हजुरले भनेको केटासँगै बिहा गर्न तयार छु। यो मेरो वचन भयो।
ल ठिक छ, तँसँग 10 दिनको समय छ।
त अझै हर्काइदिइरहेछस्, त चुप लागेर मसँग हिँड त।
ओइ प्यारी, ओइ प्यारी, ओइ प्यारी, तैँले किन मलाई लिएर आएको यहाँ?
हिजो मेरो घरमा मेरो बिहेको कुरा चलिसक्यो।
ठिकै छ त, अब तेरो घरमा बिहेको कुरा चल्यो भन्दैमा तैँले मन्दिरमा तानेर ल्याइहाल्नुपर्छ त? तँ बेहुली रेडी छँदैछस्, म बेहुलो रेडी छँदैछु, यसो सायद हेरेर बिहे गरे भइहाल्यो नि। तँलाई यति हतार?
त धेरै मजाक नगर। मेरो बिहे तँसँग होइन, अर्कै केटासँग हुन लागेको छ।
कुन केटालाई शनिले घेरेछ त्यसको छाला काटेर ढ्याङ्गुरो बनाएर ड्यामका ड्याम बजाउँछु।
ए बचाउँछस्।
यदि तैँले जागिर खाएनस् भने चाहिँ मेरो बिहामा पञ्चे बाजा बज्छ, अनि त त्यही पञ्चे बाजामा छमछमी नाच।
ए प्यारी, त्यसो नभन्न, म तँ बिना अपुरो छु।
पुरा हुन मन छ भने जागिर खाएर देखा।
मेरो एजुकेसनको अगाडि नेपालको कुनै पनि जागिरले धान्दैन।
यो भन्दा पनि हुँदैन, त्यो भन्दा पनि हुँदैन, त्यसो भए त विदेश जा।
ठिक छ प्यारी, यदि म विदेश जाँदा तर म एक हुन्छ भने म विदेश जान तयार छु, तर तैँले मलाई धोका नदे।
डिग्री कान्छा, त विदेश गएपछि त्यहाँ राम्री राम्री केटी देखेर मलाई बिर्सिने होइन नि?
के बोले के? म विदेशमा केटी हेर्न जान लागेको होइन, तर म एक हुनलाई जान लागेको। देशमै बसौँ भने खर्चै बढी।
ल होइन, बाटुली ढोकामा तालचा लाएर कहाँ गएछ? बाटुली, ओ बाटुली, होइन वरिपरि कतै पनि छैन त।
किन फोन गरेको?
होइन ए बाटुली, तिमी कहाँ गएकी? ढोकामा त एक केजीको तालचा पो झुन्डिरहेछ त।
म जहाँसुकै भए पनि तिमीलाई किन चाहियो? म जहाँ छु ठिक ठाउँमा छु।
त्यसो नभन न बाटुली, हाम्रो बिहे भएको एक महिना पनि भएको छैन। तिमी त्यसरी रिसायो भने हाम्रो जिन्दगी कसरी चल्छ भन त?
जसरी चल्छ चल्छ, तिम्रो ज्यान चोरेर पालिहाल्छौ, म एउटा ज्यान जसो गरेर दुःख गरेर पाल्छु।
मैले त्यस्तो काम गर्नु छोडिसकेँ के। अब साँझ पनि पर्न लागिसक्यो, घर फर्केर आऊ न बाटुली। तिमी र म बसेर भविष्यको बारेमा गोप्य सल्लाह गर्नु छ के।
वर्तमानको भर नहुने मान्छेसँग के भविष्यको सल्लाह गर्नु?
आऊ न बाटु आऊ, अब त बाउको पीडा थाम्ने एउटा पुन्टे पनि त जन्माउनु पर्यो नि।
अर्कै लिएर जन्माऊ, म सक्दिनँ। एक पैसा आउने बाटो छैन, तिमीलाई पुन्टे आउने बाटो चाहियो।
त्यस्तो कुरा होइन के, तिमी घर फर्केर आऊ न, सबै कुरा मिलिहाल्छ नि।
मलाई आउनु छैन कसैको घरमा, जसलाई ल्याएर राख्नु छ राखे हुन्छ।
मैले भनेको मान न बाटु, तिमी खुरुक्क फर्केर आऊ। हाम्रो गाउँमा बाघको आतङ्क फैलेको धेरै भइसक्यो। तिमीलाई तल माथि केही भइहाल्यो भने त बाटु म त बर्बाद हुन्छु।
बाघमाराको छोरी हो म, त्यस्तो जाबो बाघ त मेरो छाया देख्दा नि भाग्छ।
ए बाटु हेलो, ल यसले त राखिसकेछ। एउटा आइडिया, यसलाई के गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। मिस्टर भानु के सोचे के भइदिन्छ।
साँझ परिसक्यो, माइती जाउँ भने त्यति टाढा कसरी जानु? बुढालाई घुर्की लगाइहाल्नु। के गर्नु गर्नु।
बाघमाराको छोरीको रनिङ त बबाल छ। बाघमाराको छोरीको छाया देख्दा नि बाघ भाग्छ भन्थ्यौ त, आफै भाग्यो क्या हो?
साँझ परिसक्यो, मेरो छाया देख्दैन बाघले।
बाबु, परदेशको ठाउँमा सबै बिरानो हुन्छन्। राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु। यसो काकीलाई पनि कहिलेकाहीँ सम्झेर फोन गर्दै गर है बाबु।
भइहाल्छ नि काकी। ए प्यारी, के गर्नु, मलाई परिस्थितिले यो देशमा बस्न दिएन। जिन्दगी त आखिरमा के रहेछ र, घडीको काँटा जस्तै घुमिरहनु पर्ने। तर मलाई यो पनि थाहा छ प्यारी, घडीको काँटाहरू दुई पटक अवश्य भेट हुन्छ अरे। यो हाम्रो पहिलो भेट हो। दोस्रो भेटमा तर म कहिले नछुट्ने गरी भेट्ने है।
डिग्री कान्छा।
ए प्यारी, किन रुन्छस्? तर म एक हुनको लागि म विदेश जाँदैछु भन, नरुइन भनेको।
क्या नाम, के हुँदैछ यहाँ?
नमस्कार काका। अब वर्षौँसम्म तपाईँहरूसँग भेट हुँदैन, त्यही भएर जाने बेला भेटौँ कि भनेर निस्केको। के गर्नु, देशमै बसौँ भने खर्चै बढी। ल प्यारी, अब म जानुपर्छ। त नामको मात्रै प्यारी होइनस्, त त बाबुआमाको प्यारी छोरी पनि बन्नुपर्छ। बाबुआमाले भनेको सबै मान्नु, बाबुआमालाई कहिल्यै दुःख नदिनु। के गर्नु, तर म एक हुनको लागि भए पनि म विदेश जानै पर्नेछ। बस है।
क्या नाम, जाने बेला डिग्री कान्छाले रुवाएरै गयो।
नमस्ते गुरुबा।
भन, के भन्न आयो तिमी?
मेरो यस्तो हातको रेखा हेर्नु पर्ने थियो गुरुबा, बिहेको लगन छ कि छैन?
तिम्रो लगन छ बाबु, तिम्रो छिटै नै बिहा हुने योग छ।
केटी कस्तो पर्छ त गुरुबा?
केटी त साह्रै राम्री छ हो, फिल्मको हिरोइन भन्दा पनि राम्री केटी पो देखिन्छ त यहाँ त।
हिरोनी भन्दा राम्री हुन्छ त भन्नुभयो गुरुबा, न यसो पैसा झार्न मात्रै भन्नुभयो कि? आजकलको ज्योतिषीको भरै हुँदैन।
आजकलको ज्योतिषको पो भर हुन्न त बाबु, यो सारा संसारलाई थाहा छ, यो फेसबुक बाबाले बोलेको कुरा फरक खाँदैन भनेर।
ओहो हो र गुरुबा, त्यस्तो राम्रो केटी पर्छ? त्यसो भए पाउनु ल, यो दक्षिणा राख्नु। दक्षिणा नि के भन्नु, यो एडभान्स। तपाईँले भनेको जस्तो केटी पऱ्यो भने यस्तो पैसा त कति हो कति ल्याइदिन्छु नि। ल म गएँ गुरुबा।
अब यस्तो 10 रुपियाँ नदियो कस्तो केटी पाउला यसले।
हेर हेर, आज रातिको मन्त्रले मेरो बुढीलाई काम गरे जस्तो छ। आज मेरो बुढी चन्द्रमा जस्ती धपक्क बलेकी छ।
छि, यस्तो कुरा नि गर्छन्?
अनि कस्तो कुरा गर्छन् त? बुढाबुढीले जे गरे पनि कसले के को मतलब?
बाटुली, हाम्रो छोरा जन्म्यो भने के नाम राख्ने होला?
छोरा पाउनु कहिले कहिले, कोक्रो बोल्नु अहिले। होइन, तिमीले छोरै हुन्छ भने चाहिँ के ग्यारेन्टी? छोरी पनि त जन्मिन सक्छ।
तिमी ढुक्क हौ बाटुली, यो भानेले हानेको निशाना फरक पर्दैन, छोरै जन्मिन्छ।
ओइ भाने, हाम्रा गाउँका चोरहरूले पनि काम गर्न थालेछन् त।
ओ नेताजु, तपाईँले कसलाई चोर भन्नुभएको?
जसलाई मेरो कुराले असर पार्यो त्यसैलाई चोर भनेको।
मुख सम्हालेर बोल्नुहोस् नेताज्यू, म तपाईँ जस्तो दुनियाँको सम्पत्ति ठगेर खाने ठग होइन।
ठग्नुभन्दा चोर्नु अपराध हो, चोरलाई चोरभन्दा ठुलो कुरा।
तपाईँ पनि ठग हो, ठगलाई ठग नभनेर के भन्ने? ठक्क ठग।
मलाई थुक्ने, तँलाई ठुलो बडा कुरा गर्दा तँ यो गाउँमा बस्नु लायक छैन। नेताज्यू उठ्नु, के भयो? के भयो?
उहाँ मेरो श्रीमान, उहाँ मेरो सिन्दुर, उहाँ मेरो इज्जत। अनि मेरो इज्जतलाई मेरै आँखा अगाडि हात लगाउने म मारिदिन्छु।
ओइ केटा, भानेको बुढीलाई काली चढेछ त, भाग।
ए बाटुली, तिमी किन बिचमा आएको? यो डाँठालाई त म एक्लै ठिक पार्छु।
थुक्क नामर्द।
देख्नुभयो त, के सोच्यो के भइदिन्छ भने यही हो।